खास हो भनेदेखि तपाईँ चाहिँ आर्मीमा चाहिँ हुन्छ क्युआरटी होइन। क्युआरटी चाहिँ तपाईँ चाहिँ जहिले पनि हामी एकदमै बुट वेपनदेखि लिएर तपाईँ चाहिँ जस्ट क्युआरटी टिम रेडी भन्ने बित्तिकै तपाईँ चाहिँ 5 मिनटभित्र चाहिँ तपाईँ चाहिँ गाडीमा मुभ भइसकेको हुनुपर्छ होइन। जस्तै हामीले यो टिम चाहिँ किन बनाएको भन्दाखेरि तपाईँ चाहिँ हामीले पार्टीको जस्तो तपाईँ चाहिँ हिजोको दिनमा भनौँ न एउटा युथ फोर्सहरू बनाउने, लड्ने हो यो चाहिँ भन्ने हुने वाइसिएलहरू त्यो तरुण दलहरू, अब त्यो पनि तपाईँ चाहिँ एउटा पोजिटिभ थिङ्सले सोच्ने भने चाहिँ राम्रै हो है।
ए वाइसिएल तरुण दल।
र हामीले काम के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ जस्तो कि काहीँ यतिखेरको वर्षाको बेलामा भलबाढी गयो, कसै घर बगाउनु लाग्यो होइन, घरलाई पहिरोले लानु लागेछ, त्यहाँको सामान निकाल्नुपर्छ भने चाहिँ हामी त्यो हरियो भेष लगाएर चाहिँ तपाईँ चाहिँ तत्काल जाँदाखेरि चाहिँ तपाईँ चाहिँ त्यो घरको मान्छे अथवा त्यहाँको समाजहरू पनि खुसी होस् कि यो टिमले चाहिँ राम्रो काम गर्छ है, यो टिम चाहिँ आइसकेपछि हामी खुसी छौँ, हामी ढुक्क भयौँ भन्ने खालको होस् भनेर चाहिँ तपाईँ चाहिँ हामीले यो टिम बनाएको। बाढी पहिरोले तपाईँ चाहिँ तपाईँहरूकोमा घर बगाउनु आँटेको छ, घर बगाउनुलाई लडाउनु आँटेको छ, तपाईँहरूको सामान निकाल्नुपर्ने छ र तपाईँहरूलाई तपाईँले सेफ्टी गर्नु छ भनेदेखि हामीलाई सम्झिनु होला। हाम्रो टिम भनेको चाहिँ क्युआरटी भनेको चाहिँ क्विक रेस्पोन्स टिम भनेको चाहिँ त्यो है। हजुर, पहिलादेखि नै हामीले क्युआरटी त बनाएको थियौँ, भेष मात्रै थिएन, साथीहरूलाई थाहा नभएको होला। जस्तो कि हामीले धनकुटे रोडमा तपाईँ चाहिँ 3 दिनमा हामीले गाह्रो लायौँ, क्युआरटी टिमै थियौँ त्यहाँ धेरै जस्तो होइन।
हो हो हो।
जस्तो कि अब तपाईँ चाहिँ 4 दिनमा हामीले पकुवाको पानी ल्यायौँ, त्यहाँ पनि तपाईँ चाहिँ क्युआरटी टिमै थियौँ धेरै जस्तो होइन। जस्तो कि यस्तो कामहरूमा तपाईँ चाहिँ धेरै जस्तो क्युआरटी टिमै नै हामी भइरहेको हुन्छौँ। र क्युआरटी टिम चाहिँ जस्तो परेको बेला राति 12 बजी किन नहोस्, 2 बजी किन नहोस्, हाम्रो हर्क साम्पाङ जिल्ला मात्रै परेको बेला होइन, धराने जनतालाई परेको बेलामा जतिखेर पनि हामी उठेर गएर हामी त्यहाँ राहत अथवा हामी सहयोग गर्छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा धरानको समसामयिक विषयमै केन्द्रित रहेर कुराकानी गर्छु। सधैँ पनि तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको व्यक्तिसँग म त्यस्तै कुरा गर्छु, तर आज धरानमा भर्खरै हरियो टी सर्टधारी क्युआरटी घोषणा भएको छ र क्युआरटीका संयोजक कमाण्डर ज्ञानु चाम्लिङ दाइ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार हजुर, एकदम अहिलेसम्म आरामै भन्नु पर्ला।
दादा आराम कुशल? दाजु, यो भर्खरै एउटा हरियो टी सर्टधारी एउटा समूह सार्वजनिक गर्नुभयो यहाँहरूले तपाईँको कमान्डमा, यो क्युआरटी भनेको के हो दाजु?
त्यस हजुर हजुर हजुर, क्युआरटी भने चाहिँ तपाईँको चाहिँ क्विक रेस्पोन्स टिम भन्छ होइन, अब इङ्ग्लिसबाट चाहिँ। तर तपाईँ चाहिँ यो चाहिँ हामीले किन चाहिँ बनाएको भन्दै गर्दाखेरि यसको लागि तपाईँ चाहिँ नराम्रो खालको कसैले अभिव्यक्ति टिका टिप्पणीहरू पनि दिनुहुँदैछ भन्ने कुरो चाहिँ मैले सुन्दैछु र देखेको चाहिँ छैन। तर तपाईँ चाहिँ क्युआरटी भनेको चाहिँ तपाईँ चाहिँ हामीले हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको हामीले किन बनाएको छौँ भन्दा चाहिँ म चाहिँ एउटा भुभु लाउरे भएकोले गर्दाखेरि होइन। खास हो भनेदेखि तपाईँ चाहिँ आर्मीमा चाहिँ हुन्छ क्युआरटी होइन। क्युआरटी चाहिँ तपाईँ चाहिँ जहिले पनि हामी एकदमै बुट वेपनदेखि लिएर तपाईँ चाहिँ जस्ट क्युआरटी टिम रेडी भन्ने बित्तिकै तपाईँ चाहिँ 5 मिनटभित्र चाहिँ तपाईँ चाहिँ गाडीमा मुभ भइसकेको हुनुपर्छ होइन। जस्तै हामीले यो टिम चाहिँ किन बनाएको भन्दाखेरि तपाईँ चाहिँ हामीले पार्टीको जस्तो तपाईँ चाहिँ हिजोको दिनमा भनौँ न एउटा युथ फोर्सहरू बनाउने, लड्ने हो यो चाहिँ भन्ने हुने वाइसिएलहरू त्यो तरुण दलहरू, अब त्यो पनि तपाईँ चाहिँ एउटा पोजिटिभ थिङ्सले सोच्ने भने चाहिँ राम्रै हो होइन।
ए वाइसिएल तरुण दल।
तर त्यहाँ चाहिँ तपाईँ चाहिँ उहाँहरूले चाहिँ बेला बेलामा अब गुथम गुत्था अथवा वार गर्ने खालको व्यवहारहरू गरिदिएकोले गर्दाखेरि लड्ने ग्रुप पनि भनेर भन्छ नि त होइन। तर हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ तपाईँ चाहिँ जतिखेर हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको लागि अथवा श्रमदाताको लागि मात्रै नभएर तपाईँ चाहिँ यतिखेर चाहिँ धरानको लागि र देशकै लागि पनि तपाईँ चाहिँ हामी रेडी एकदमै। र हामीले काम के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ जस्तो कि काहीँ यतिखेरको वर्षाको बेलामा भलबाढी गयो, कसै घर बगाउनु लाग्यो होइन, घरलाई पहिरोले लानु लागेछ, त्यहाँको सामान निकाल्नुपर्छ भने चाहिँ हामी त्यो हरियो भेष लगाएर चाहिँ तपाईँ चाहिँ तत्काल जाँदाखेरि चाहिँ तपाईँ चाहिँ त्यो घरको मान्छे अथवा त्यहाँको समाजहरू पनि खुसी होस् कि यो टिमले चाहिँ राम्रो काम गर्छ है, यो टिम चाहिँ आइसकेपछि हामी खुसी छौँ, हामी ढुक्क भयौँ भन्ने खालको होस् भनेर चाहिँ तपाईँ चाहिँ हामीले यो टिम बनाएको। र जहीँ पनि तपाईँ चाहिँ फेरि यस्तै खालकै अहिले तपाईँ चाहिँ यहाँ खम्बा गाड्नु पऱ्यो नि, क्युआरटी टिमै हामी यहाँ सबैजना प्रायः आएको छौँ, तर हरियो भेष चाहिँ लगाउन, श्रमदाताको भेष लाउँछौँ हामी। तर परेको बेलामा चाहिँ हामी क्युआरटीको भेष चाहिँ किन त्यतिखेर लाउँछौँ भनेदेखि तपाईँ जस्तो कि अब फायर फाइटिङ, अब तपाईँ चाहिँ आग लागि भयो उता के अरे उमा भनौँ न कोकाको पाइपमा भनेदेखि हामी त्यो भेष लाएर जान्छौँ।
किनकि त्यो भेष लाएर गइसकेपछि हाम्रो टिम चाहिँ एकदमै सक्रिय गर्न सक्छ भनेर तपाईँ चाहिँ एउटा आत्मबल पनि होस् भनेर चाहिँ तपाईँ चाहिँ हामीले त्यो क्युआरटी बनाएको। अन्यथा तपाईँ चाहिँ उहाँहरूले सोचिराख्नुपर्छ यो चाहिँ हर्क साम्पाङको चाहिँ एउटा युथ फोर्स जस्तो बनाएको छ भने त्यो होइन। म तपाईँ चाहिँ हिजोको तपाईँ चाहिँ किराँत प्रदेशको पनि लागि पनि त तपाईँ चाहिँ पहिचानको लागि युवाको तपाईँ चाहिँ म जिल्ला कोषाध्यक्ष हो नि त होइन। त्यो भेष लाएर हामीले तपाईँ चाहिँ पहिला तपाईँ चाहिँ जस्तो कि लाज्याङ पछि लाज्याङ सहित भयो होइन, लाज्याङ पछिको म सबैभन्दा ठुलो घाइते, त्यसपछि त सयौँको भिडमा हजारौँको भिडमा घाइते भयो होइन। तर जब तपाईँ चाहिँ हामीले पहिचानको लागि युवा खडा गऱ्यौँ, पहिचानको लागि युवा खडा गरेर त जस्तो कि हामीले त्यो पहिचानको भेष लाएर हामी गयौँ, त्यहाँदेखि तपाईँ चाहिँ त्यो खालको घाइते पनि भएन होइन, त्यो खालको तपाईँ शहीद पनि भएन। किनकि तपाईँ चाहिँ त्यो भेष लगाइसकेपछि हामीले कसरी ड्युटी गर्ने, त्यहाँ गएर संयमता अपनाउने हो। हामी भनेको तपाईँ चाहिँ त्यहाँ गएर चाहिँ तपाईँ चाहिँ शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलनमा तपाईँ चाहिँ घुसपेट हुन नदिने होइन। त्यो घुसपेटलाई चाहिँ हामीले रोकिसकेपछि तपाईँ चाहिँ पुलिस र हाम्रो झडप पनि भएन, कहिले पनि तपाईँ चाहिँ तपाईँहरूले पनि देख्नु, कहिले पनि तपाईँ त्यहाँ त्यसपछि तपाईँ चाहिँ घाइते भएन। भनेपछि त्यस्तै खालको हामीले चाहिँ यो जस्तो कि अब अस्ति त अब भनौँ न अचानक जेनजीको तपाईँ चाहिँ आन्दोलन भयो, त्यो ठाउँमा पनि हामीले गर्न सक्थ्यौँ, तर किन त्यहाँ हामी जान सक्दैनौँ भनेदेखि तपाईँ चाहिँ हामीमा भेष पनि थिएन, चिनजान पनि हुँदैन थियो। अब कतिजना त्यहाँ तपाईँ जाने जस्तो कि हामी त्यो खालको चाहिँ त्यहाँ एउटा राहतको लागि मतलब त्यहाँ I mean तपाईँ चाहिँ त्यहाँ एउटा सुरक्षाको लागि आएको भन्ने चिन्नु पनि पऱ्यो नि त होइन।
हो,
चिनजान नभएपछि तपाईँ जानै सकेन नि त। जस्तो कि हाम्रो तिलक राईज्यूले तपाईँ चाहिँ सेतो फेटा लाएर हामीले चाहिँ घरलाई चाहिँ सेफ्टी गऱ्यौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो नि, र उहाँले पनि बाँध्नु भएको थियो नि। हौ त्यो चाहिँ उहाँले पहिचानको लागि बनाएको थियो नि त। तर उहाँले चाहिँ तपाईँ चाहिँ अब कुन हिसाबले के गर्नुलाई बनायो त्यो आफ्नो ठाउँमा छ, तर मैले उहाँले त्यसरी बनाउनु भएको थियो मात्रै भने मैले एउटा देखेको मात्रै भने उदाहरण देखेको।
नमुना उदाहरण
र हाम्रो त्यो भेष यो आइसकेको भएदेखि हाम्रो कमसेकम 50 60 70जनाले गएर तपाईँ चाहिँ जेनजीले पनि त्यहाँ त्यो खालको के अरे आगजानी र तोडफोड गर्दैछ भने हामीले रोक्न सकिन्थ्यो कि, पक्का रोक्न सकिन्थ्यो कि। तर आउने दिनहरूमा धरानमा जहीँ पनि त्यो खालको घटना परिघटना होइन, आकस्मिक तपाईँ चाहिँ त्यो खालको घटनाहरू हुन्छ भनेदेखि हामीलाई सम्झिनु होला, मेरो नम्बर छ होइन, हाम्रो ग्रुप छ, हामीलाई भन्नु होला। हामी तपाईँ चाहिँ भारतीय भुभु धेरै जसो छौँ त्यसमा। भारतीय भुभु भनेको तपाईँ चाहिँ हामी हिजोको दिनमा बाहिर देशलाई पनि तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको मान्छे आफ्नो देशको लागि अब आउने दिनहरूमा चाहिँ केही राम्रो काम गर्नुपर्छ भनेर हामी लागेको मान्छे, हामी कहिले पनि दङ्गा फसाद गर्दैनौँ, नराम्रो काम गर्दैनौँ होइन, कसैलाई नराम्रो भन्दैनौँ। नराम्रो भएको ठाउँमा चाहिँ हामी गएर त्यहाँ तपाईँ चाहिँ खबरदारी र आफ्नो भनौँ न सेफ्टी राखेर अरूको सेफ्टी गर्छौँ होइन। यतिखेरको अवस्था के छ भनेदेखि तपाईँ चाहिँ बाढी पहिरोले तपाईँ चाहिँ तपाईँहरूकोमा घर बगाउन आँटेको छ, घर बगाउनुलाई लडाउन आँटेको छ, तपाईँहरूको सामान निकाल्नु पर्ने छ र तपाईँहरूलाई तपाईँले सेफ्टी गर्नु छ भनेदेखि हामीलाई सम्झिनु होला। हाम्रो टिम भनेको चाहिँ क्युआरटी भनेको चाहिँ क्विक रेस्पोन्स टिम भनेको चाहिँ त्यो है। हजुरलाई म त्यो भन्न चाहेँ।
भनेपछि यो क्युआरटी क्विक रेस्पोन्स टिममा
हजुर
कस्तो कस्तो व्यक्ति अथवा विशेष गरेर लाउरे समुदायको कुरा आयो, को को हुनुहुन्छ?
हजुर, हामी प्राय गरी भुपू नै छौँ। भुपू भनेको बुढो पनि हुन्छ, बुढो चाहिँ किन भन्ने खालको अब कतिले चाहिँ अब त्यो प्रश्न पनि उठाउँछन्, तर बुढो मान्छेले पनि त त्यहाँ गएर संयम त अपनाउनु सक्नुहुन्छ नि त। हामीभन्दा तपाईँ चाहिँ उहाँहरूले पढेर नभए पनि पढेर चाहिँ तपाईँ चाहिँ धेरै कुरो थाहा हुन्छ होइन, उहाँ बोल्नु सक्नुहुन्छ, उहाँले तपाईँ चाहिँ एउटा संयमता अपनाएर तपाईँ चाहिँ एउटा भनौँ न नलेज दिएर पनि तपाईँ चाहिँ यसो गर्नु हुँदैन भन्नु सक्नुहुन्छ होइन। र केही लेडिज समूहलाई पनि बनाउनु पर्ने छ, तर अलिक अस्ति चाहिँ अब अलिकति एक दुईवटा भेष चाहिँ तपाईँ चाहिँ उहाँहरू लानुभएको छ, उहाँले बुझ्नु भएको छैन होला, तर उहाँलाई बुझाउँछौँ हामी। जस्तो कि अब कहीँ कहीँ अब आन्दोलन हुँदैछ होइन, अब जस्तो कि दुई पक्ष झडप हुँदैछ भनेदेखि त्यो दुई पक्ष झडप हुनेहरूलाई चाहिँ हामीले लेडिज पनि हुन्छ नि त, त्यसमा लेडिजले लेडिजलाई पनि तपाईँले संयम त अपनाउनु पऱ्यो नि त।
हो,
त्यो भएकोले गर्दा हामी झगडा गर्नु चाहिँ होइन, एउटा तपाईँ चाहिँ भनौँ न नैतिकताको हिसाबले, मानवताको हिसाबले होइन, हामी मान्छे हो होइन, हामी नेपाली हो भनेर चाहिँ त्यहाँ संयमता अपनाउनको लागि चाहिँ लेडिज पनि चाहिन्छ, लेडिजलाई पनि हामी बनाउँछौँ अब।
यो भनेपछि एकदम विशुद्ध तपाईँको चाहिँ सामाजिक सुरक्षाको लागि खट्ने क्युआरटी हो।
हजुर एकदम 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 हजुर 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 एकदम एकदम
तर यहाँ त के आरोप पनि आयो भने हर्क साम्पाङको संरक्षण गर्ने, हर्क साम्पाङको सुरक्षाको लागि पार्टीहरूले युथ फोर्स, वाइसिएल र तरुण दल खोले जस्तै हो भन्ने कुरा आयो नि।
त्यो होइन हजुर, होइन हामीले एउटा जो जसको विचारमा हामी हिँडेको छौँ, जो हाम्रो कमान्डर छ, जो हाम्रो माध्यम छ होइन, उहाँलाई त हामी त्यसै पनि म एक्लै पनि भए पनि सेभ गरिहाल्छु नि होइन, सेभ त गर्नैपर्छ नि त उहाँलाई त।
हो,
र मैले मात्रै होइन, नेपाली जनताले नै गर्नुपर्छ त्यो कुरो उहाँहरूले बुझ्नुपर्छ। तर हाम्रो चाहिँ तपाईँ चाहिँ युथ फोर्स त्यो वाइसिएल त्यो होइन हाम्रो, किनभनेदेखि तपाईँ चाहिँ हामी चाहिँ तपाईँ चाहिँ जहिले पनि त्यो काम गर्नु जाँदैछौँ भनेदेखि हामी अल्कोहल युज गर्दैनौँ, अन्यथा तपाईँ चाहिँ त्यो के के युज गर्नेहरू हामी युज गर्दैनौँ भनेपछि तपाईँ चाहिँ भन्दा अप्ठ्यारो हुन्छ पार्टीको साथीहरूलाई होइन।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ तपाईँ चाहिँ मैले चाहिँ तपाईँ चाहिँ जुन ठाउँमा मैले फेरि पनि किराँत प्रदेशमै म गएँ, त्यहाँको आन्दोलनमा तपाईँ चाहिँ यस्तो खुवाएर तपाईँ चाहिँ घुसपेट छिराएर पुलिसलाई ढुङ्गा हनाएर चाहिँ तपाईँ चाहिँ त्यो हाम्रो त्यो बेलामा घाइतेदेखि लिएर तपाईँ धेरै कुरो भएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ नि जुन एउटा ऊ छ नि जस्तो कि अल्कोहल खुवाएर लान्छ नि, त्यो भएपछि तपाईँ चाहिँ त्यो झडप गर्नु लागेको र पार्टीको साथीहरूले तपाईँ चाहिँ अल्कोहल खुवाएर साथीहरूलाई चाहिँ एकदमै उत्तेजित बनाएर लगेको हुन्छ। हाम्रो त्यो हुँदैन, एकदम तपाईँ चाहिँ हामी विशुद्ध पानी खाएर, विशुद्ध हामी क्युआरटी चाहिँ तपाईँ चाहिँ पानी खाएर त्यो ठाउँमा जुनै पनि ठाउँ उद्धार गर्नु जाने भनेपछि तपाईँ चाहिँ सकिएको नि। उद्धार त हामीले तपाईँ चाहिँ अब हिजो पहिलादेखि नै हामीले क्युआरटी त बनाएको थियौँ, भेष मात्रै थिएन, साथीहरूलाई थाहा नभएको होला।
सकिएको
जस्तो कि हामीले धनकुटे रोडमा तपाईँ चाहिँ 3 दिनमा हामीले गाह्रो लायौँ, क्युआरटी टिमै थियौँ त्यहाँ धेरै जस्तो होइन।
हो हो हो।
जस्तो कि अब तपाईँ चाहिँ 4 दिनमा हामीले पकुवाको पानी ल्यायौँ, त्यहाँ पनि तपाईँ चाहिँ क्युआरटी टिमै थियौँ धेरै जस्तो होइन। जस्तो कि यस्तो कामहरूमा तपाईँ चाहिँ धेरै जस्तो क्युआरटी टिमै नै हामी भइरहेको हुन्छौँ। र क्युआरटी टिम चाहिँ जस्तो परेको बेला राति 12 बजी किन नहोस्, 2 बजी किन नहोस्, हाम्रो हर्क साम्पाङ जिल्ला मात्रै परेको बेला होइन, धराने जनतालाई परेको बेलामा जतिखेर पनि हामी उठेर गएर हामी त्यहाँ रात अथवा हामी सहयोग गर्छौँ।
यो समूहमा कतिजना कति सङ्ख्यामा आबद्ध हुनुहुन्छ अहिले?
लगभग हाम्रो 65 जनादेखि माथि नै छौँ, 100 जना जस्तो छ हाम्रो।
100 जना जस्तो समूह भनेपछि यो जुरुक्कै उठिहाल्ने 5 मिनटभित्रमा,
हजुर, जुरुक्कै एकदम 5 मिनटभित्रमा तपाईँ जाने हुनु त हामीसँग अब तपाईँ जाने भेहिकल के अरे पेट्रोलिङ भेहिकल भन्छ, तपाईँ क्युआरटी भेहिकल चाहिँ छैन होइन, आफ्नै पर्सनल भेहिकल छ।
तर पर्सनल छ।
पर्सनल भेहिकलमा हामी 5 मिनटमा चाहिँ तपाईँ जाने रेडी भएर धरानमा 10 मिनट भयो भने त त्यो ठाउँमा पुगेर पनि हामीले तपाईँ जाने कारवाही गर्नु चाहिँ सक्छौँ। किनभनेदेखि हामी एकदमै परेको बेलामा हामी सबैलाई नै धरानी जनतालाई तपाईँ जाने क्विक रिएक्सन टिमले चाहिँ तपाईँ जाने सहयोग गर्ने भनिसकेपछि तपाईँ सबैको दिमागमा चाहिँ के छ भनेदेखि हामी क्युआरटी टिम हो। अब तपाईँ जाने केही आवश्यक पर्छ भनेदेखि अथवा केही हामीले राहत गर्नुपर्छ भनेदेखि चाहिँ हामी ग्रुपमा कल गर्छौँ, त्यहाँदेखि हामी त्यहाँ त्यो ठाउँमा पुगि नै हाल्छौँ।
र आज तपाईँ र मेरो यो कुराकानीबाट के स्पष्ट भयो भने राजनीतिक दलहरूको युथ फोर्स वाइसिएल तरुण दल जस्तो होइन, यो विशुद्ध सामाजिक सेवामा समर्पित हुने क्युआरटी र श्रमदाता र श्रमदानमा पनि हुने त्यस्ता खालकोमा चाहिँ सेक्युरिटी दिन्छ होइन।
हजुर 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 एकदम एकदम हजुर
र भनिसक्नुभयो मेयर हर्क साम्पाङको त स्वाभाविक विचारसँग हिँडेको उहाँको त हुन्छ नै।
हो एकदम एकदम हो। किनभने यो क्युआरटी टिम पनि तपाईँ जाने भनौँ न क्विक सिलेक्सन टिम पनि तपाईँ जाने जबसम्म तपाईँ जाने उहाँको विचार, उहाँको तपाईँ चाहिँ मार्गदर्शन जबसम्म राम्रो हुन्छ तबसम्म हामी उहाँले भन्ने बित्तिकै अथवा हामीले भन्ने बित्तिकै धरानको लागि काम गर्छौँ भन्ने मात्रै होइन। तपाईँ भोलिको दिनमा उहाँले तपाईँ चाहिँ भनौँ न अहिले राजनीतिक पृष्ठभूमिमा माथितिर जानुभयो होइन, र तपाईँ चाहिँ उहाँले अब भोलि तपाईँ जनप्रतिनिधि हुनु भएन भने पनि हाम्रो टिम चाहिँ रहि नै रहन्छ।
हो हो हो
यो तपाईँको आजीवन तपाईँ चाहिँ आउने पिँढीहरूले पनि तपाईँ चाहिँ यो भनौँ क्विक रियाक्सन टिमलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढाउँदै लान्छन्।
रहिरहन्छ,
हामीले उहाँहरूलाई सम्झाउँदै लाने, उहाँहरूलाई तपाईँ चाहिँ हामीले एउटा वे देखाउने हो होइन। र तपाईँ चाहिँ हर्क साम्पाङजीले अब तपाईँ चाहिँ भनौँ धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ नगर प्रमुख श्रममा गुरु भन्ने गर्छु, उहाँले नराम्रो काम गर्नुभयो भनेदेखि तपाईँ चाहिँ हामीले उहाँलाई पनि खबरदारी गर्ने हो।
त्यसमा पनि खबरदारी हुन्छ।
यो के हामीले
हर्क साम्पाङले नराम्रो काम गरेको खण्डपमा पनि क्युआरटीले खबरदारी गर्छ।
खबरदारी गर्छ, बिल्कुल छ,
जस्तै दलका वाइसिएलले त गर्दैन, दलको तरुणले गर्दैन।
गर्दैन। हामी चाहिँ तपाईँ चाहिँ पक्का गर्छौँ, तपाईँले नराम्रो काम गर्नुभएको छ होइन, तपाईँले यो काम गर्नु हो भनेदेखि तपाईँको पछाडि चाहिँ हिँड्दैनौँ। विकासको लागि चाहिँ हाम्रो क्युआरटी टिम सधैँ रहन्छ, हामी अगाडि बढ्छौँ। तपाईँ आफ्नो बाटो लाग्नुहुन्छ भने आफ्नो ठाउँमा छ होइन, र फेरि तपाईँ सुधेर आउनुहुन्छ भने के अरे आउनु सक्नुहुन्छ, तर हामी चाहिँ यो काम गरिराख्छौँ भन्ने हाम्रो यो एकदम विशुद्ध टिम हो कि।
तपाईँको कमान्डमा लगभग अहिलेसम्मको यो हरियो टी सर्टधारी 100 जनाको सङ्ख्या गर्नुभयो होइन, 65देखि 100को कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
र अब यो क्युआरटी नै यसरी एक्टिभ गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट कसरी आयो?
त्यो चाहिँ मलाई के भनेदेखि अब तपाईँ चाहिँ बिचबिचमा अब हामीलाई धेरै खालको अवरुद्धहरू आयो राम्रो काम गर्दै गर्दा। एउटा म चाहिँ मिलिट्री भएको कारणले पनि होइन, अब जस्तो कि हामीलाई अब विगतको कुरोहरू त हामीले नराम्रो कुरोहरू नलिनुपर्ने खासमा, तर एउटा कुरोले कुरो आउँदाखेरि अब उदाहरणको लागि मात्रै कुरो गर्दैछु। जस्तो कि हामीलाई बिचमा अब जस्तो कि सेकेन्ड कोका पाइप ल्याउँदाखेरि तपाईँ चाहिँ हाम्रो सर्वसाधारण एउटा सिधा सादा आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर जाने हाम्रो श्रमदाताहरूमाथि हातपात भयो होइन। त्यतिखेर हामी क्युआरटी टिम भएको भएदेखि यसो गर्नु हुँदैन, हामी लड्दैन थियौँ, तर हामीले यसो गर्नु हुँदैन भनेको त्यो त हुँदैन थियो नि त होइन। त्यो भयो, त्यो भयो।
एउटा चेकिङ
अनि तपाईँ चाहिँ पछिल्लो समयमा तपाईँ चाहिँ भनौँ न एउटा पर नारायण पथको काम हुँदै गर्दाखेरि जुन चाबी काण्डमा पनि तपाईँ चाहिँ एकदमै भनौँ न नराम्रो खालको नहुनुपर्ने कुरोहरू भयो।
हो,
त्यतिखेर पनि तपाईँ चाहिँ हामी चाहिँ झगडा गर्ने चाहिँ होइन, त्यो भेट लाएर चाहिँ यो गर्नु हुँदैन भनेर त हामी छेक्नु सकिन्छ नि त, सम्झाउनु सकिन्छ नि त।
त्यसपछि तपाईँ चाहिँ एकदमै हामीले चाहिँ र तपाईँ चाहिँ यो कन्सर्टहरूमा पनि मैले चाहिँ बनाएको थिएँ त्यतिखेर होइन, युवाहरूलाई पनि कन्सर्टहरूमा तपाईँ चाहिँ एउटा त्यहाँ झगडा हुनु दिनु हुँदैन होइन, हाम्रो टिमले चाहिँ यसो गर्नुपर्छ भनेर झगडा भयो त तपाईँ चाहिँ लाख मान्छे भयो, झगडा भएन नि त होइन। तपाईँ चाहिँ पर पब्लिक स्कुलमा माथि स्टेडियममा होइन लाखको भिडमा तपाईँ चाहिँ काहीँ पनि झगडा भएन। पहिला तपाईँ 10जना धरानमा भेला हुने बित्तिकै झगडा हुन्थ्यो नि त होइन, त्यहाँ झगडा भएन नि त।
हो,
त्यो भएकोले गर्दाखेरि मैले पछिल्लो समय सोचेँ जस्तो कि अब सबै हामी चिनिँदैन फेरि होइन, त्यो भएकोले गर्दा एउटा भेष लाएर चाहिँ हामीले एउटा धरानको हितको लागि, देशको हितको लागि हामीले काम गर्न सकिन्छ भनेदेखि तपाईँ चाहिँ हामीले यो टिम बनाउनुपर्छ भन्ने खालको मेरो कन्सेप्टमा आएर चाहिँ तपाईँ चाहिँ अहिले बनाएको छु।
त्यो सोच आयो र यो अहिले अगाडि अब यसमा भनेको भारतीय पूर्व लाहुरेहरू अनि ब्रिटिसका पूर्व लाहुरेहरू, सिङ्गापुरको पुलिस फोर्सका लाहुरेहरू, नेपाल पुलिस र नेपाल आर्मीका भुपुहरू, युवाहरू, केही युवाहरू सेलेक्टेड युवाहरू हुन् होइन।
हजुर हजुर हजुर, सिङ्गापुर, हजुर, नेपाल पुलिस, नेपाल आर्मी, हजुर, अनि युवाहरू, हजुर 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 हजुर
अब यो यहाँहरूको यो टिमले अहिलेसम्म त्यो हिजो चाहिँ अब नदेखिकन पनि यहाँहरू एक्टिभ हुनुहुन्थ्यो होइन, तर आज चाहिँ अब यो तरिकाले अगाडि बढिरहँदा अब यसरी अगाडि बढ्ने क्रममा चाहिँ यहाँहरूको जुन धरानको अहिले पनि शान्ति सुरक्षाको कुरा गर्दाखेरि चाहिँ कति नगर प्रहरी बाहेक अरू प्रहरीहरू बाहिर त्यो स्वतस्फूर्तता ननिस्किरहेको अवस्था छ, यसबारेमा के सोच्नु भएको छ?
हजुर सोचेको छौँ हामीले, किनकि अब बिचमा अब
अब वान वे टू वे भइसक्यो,
धरानमा अब तपाईँ जाने अलिकति यो वान वेलाई चाहिँ तपाईँ जाने मैले पहिलादेखि निगरानी गरेको, एक्लैले गर्नु नसक्ने कुरो हो होइन। अनि तपाईँ जाने के छ भनेदेखि मेन कुरो चाहिँ गाह्रो चाहिँ अब तपाईँ जाने वाइसेल अनि युथ फोर्सहरू बनाएको छ नि उहाँहरू चाहिँ तपाईँ जाने बेलुका भएपछि अब तपाईँ जाने मजाले बसेर खान्दै पिन्दै हुन्छ होइन, त्यो भएर पनि आउँछन् साथीहरू। हाम्रोमा चाहिँ फेरि अलिकति के हुन्छ भने हामी विशुद्ध मतलब आफ्नै पेट्रोल खर्च आफ्नै खाएर आउने भएकोले गर्दाखेरि कमान्डरलाई चाहिँ धेरै गाह्रो नै हुन्छ। तपाईँ जाने मैले धेरै ठाउँमा तपाईँ जाने खटाउनु गाह्रो हुन्छ तपाईँ जाने, र पनि उहाँहरूले बुझ्नु भएको छ, सोच्नु भएको छ।
खटाउनु गाह्रै छ।
10जना भए पनि हामी भेला हुन्छौँ, 20जना भए पनि हुन्छु, 100जना तपाईँ जाने आफ्नो आफ्नो भनौँ न परिस्थिति अथवा व्यस्तताले नभए पनि हामी 50जना भइयो भने पनि तपाईँ जाने धरानलाई चाहिँ तपाईँ जाने हामी नराम्रो वेमा जानु चाहिँ हामी दिन के अरे सकिँदैन, रोकिन्छ हामीले भनौँ न।
अब तपाईँहरूको यो टी सर्टको प्रसङ्ग गर्दाखेरि अगाडि मेयर साहबको तस्बिर छ होइन, क्युआरटी लेखिएको भेष छ, तर यसो गर्दाखेरि चाहिँ ठ्याक्कै देखिने त त्यही दलकै भातृ संस्थाहरू जस्तै देखिने,
हजुर, अनि हामीले क्युआरटी लेखाएको छैनौँ, सिर्फ हामी क्युआरटी टिमले चाहिँ हरियो भेष लाएर सेम श्रमदाताकै भेष हो होइन, अब लेखेको उहाँकै छ, रङ मात्रै फरक, किनकि हामीले त्यो बेलामा चाहिँ धेरै युवाहरू अब उत्तेजित भएर आउँछन् र हाम्रो ग्रुप चाहिँ यहाँ यहाँ छौँ र उहाँहरूलाई चाहिँ हामीले सम्झाउन सकौँ भन्ने खालको चाहिँ एउटा पहिचान चाहिँ होस् भनेर चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ त्यो खालको भेष लगाएको।
हजुर, रङ मात्रै फरक, संयम त अपनाउने। अब कसरी अगाडि बढ्छ त यो टिम,
अब तपाईँ चाहिँ यो टिम चाहिँ भनौँ न परेको घटनामा आकस्मिक घटना परिघटनाहरू जहाँ पनि हुन्छ त्यो ठाउँमा चाहिँ हामी पुगेकै हुन्छौँ होइन। पुगेर हामी तपाईँ चाहिँ श्रमदान गरेर भए पनि होइन, हामी कोहीलाई अब कसैलाई तपाईँ चाहिँ एउटा साह्रो गाह्रो परेछ भनेदेखि होइन हामी आर्थिकमा त सक्दैनौँ होइन, तर भौतिक रूपमा तपाईँ चाहिँ ग्राउन्डमा के गर्नु छ हामी त्यो चाहिँ हामी एकदमै तत्पर, हामी जहिले पनि रेडी नै भइरहेको हुन्छ।
कसरी बोलाउने त अब तपाईँहरूलाई त्यस्तो अवस्था आयो भने?
हामीलाई तपाईँ चाहिँ उहाँहरूले भनौँ न मेरो नम्बर भन्दा पनि तपाईँ चाहिँ हामीसँग समन्वय गरेर होइन, उहाँहरूले कुनै समय तपाईँ चाहिँ उहाँहरूलाई आवश्यक पर्छ भनेदेखि तपाईँहरूलाई हामी बोलाउँछौँ भनेर चाहिँ जस्तो कि अहिले श्रमदानकै लागि जस्तो पनि अब बोलाउँदाखेरि हामी हुन्छ होइन, तर हामी श्रमदानमा चाहिँ श्रमदानकै भेष लाउँछौँ होइन, तर त्यस्तो खालको आकस्मिक घटना परिघटनामा चाहिँ हामी त्यो भेष लाएर आउँछौँ। तर तपाईँ चाहिँ उहाँहरूले हामीलाई नम्बरहरू केही दिनपछि हामी को कसको नम्बर राख्ने होइन
सार्वजनिक गर्नुहुन्छ?
लिडरहरूको त्यो सार्वजनिक गर्छौँ। त्यसपछि उहाँहरूले हामीलाई हाम्रो ठाउँमा यो हुँदैछ है भनेपछि हामी त्यहाँ गएर चाहिँ तपाईँ जाने हामीले त्यहाँ झगडा झगडा गर्दैनौँ। झगडा गर्ने छ भनेदेखि हामी तपाईँ जाने त्यसमा संयम त अपनाउँछौँ होइन, काहीँ पनि हामी झगडा गर्ने खालको काम चाहिँ गर्दैनौँ होइन। तर कुनै पनि तपाईँ जाने म अघि नै मैले भनिहालेँ, पहिरोले लानु आँटेछ घर होइन, तपाईँ चाहिँ अब हावाहुरी आएर तपाईँ चाहिँ विचलित हुनुभएको छ र उहाँहरूलाई त्यहाँ गएर चाहिँ हामीले श्रमदान गरेर सहयोग गर्नुपर्ने हुन्छ अथवा के गरेर हुन्छ होइन, हामी तत्काल हामी तपाईँ चाहिँ उहाँहरूलाई उद्धार गर्छौँ। र जस्तो कि हाम्रो यो आधिकारिक पनि छैन, फेरि आधिकारिक गर्नुको लागि केही गर्नुपर्छ भनेदेखि फेरि तपाईँ चाहिँ कानुनी कारबाहीमा आधिकारिक गर्नु छ भने त्यो पनि हामीले सोच्दैछौँ होइन। र श्रमदानको लागि पनि तपाईँ चाहिँ हामी के अरे रेस्पोन्स टिमलाई सम्झिँदा हुन्छ। जस्तो कि अब यतिखेर नयाँ बजेट छुट्याएको छ, कतिलाई थाहा छैन होइन। अब पार्टीले त तपाईँ चाहिँ जो ठेकदार छ, जसले तपाईँ चाहिँ अलिक नजिक छ उनले मात्रै त्यो बजेट छुट्याएर ल्याएर सुटुक्कै यहाँ गरौँ भन्ने खालको उनीहरूको सोच हुन्छ। तर सर्वसाधारणको घर अगाडि जाँदा हिलो छ, ड्रेन बनाएको छैन, एजिङ बनाएको छैन, तपाईँहरूलाई हामीलाई सम्झिनु होला। तपाईँहरू एउटा इस्टिमेट बनाएर तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यूको अफिसमा आउनु होला। इस्टिमेट बनाएर तपाईँ चाहिँ कतिको हुन्छ, त्यहाँदेखि कतिले चाहिँ त्यहाँको माल मिटरको लागि चाहिँ मेयर साहबले पैसा छुट्याइन्छ, कतिले श्रमदान गर्नुपर्ने हुन्छ। 15 दिन 20 दिन जति लाग्छ ड्याङडुङ हामी गरिदिइहाल्छौँ। हामी त्यसमा क्विक रेस्पोन्स टिम नै हुन्छ हाम्रो।
है।
हजुर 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 हजुर
यो रहेछ क्विक रेस्पोन्स टिम होइन। अब धेरैले चाहिँ सामाजिक सञ्जालहरूमा यो सार्वजनिक भइरहँदाखेरि चाहिँ धेरै खालको आलोचनाहरू गरेका थिए, अन्दाजहरू गरेका थिए र योभन्दा अगाडि पनि हाम्रो दुर्गा चामलिङले पनि भन्नुभएको थियो क्विक रेस्पोन्स टिम भनेको यस्तो हो, क्युआरटी भनेर भन्नुभएको थियो। आज यो क्युआरटी टिमको कमान्डर ज्ञानु चाम्लिङले स्पष्ट पारिसक्नु भएको छ। अब फिल्डमा उत्रिने यहाँहरू आतुर हुनुहुन्छ
हजुर एकदम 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 त्यो नसोच्दा हुन्छ उहाँहरूले। हामी एउटा लडाकु ग्रुप अनि के अरे हर्क साम्पाङको चाहिँ लड्ने ग्रुप भनेर नसोच्नु होला। हामी तपाईँ चाहिँ हिजोको भ्रष्ट दलाल, तपाईँ चाहिँ घुसखोर र तपाईँ चाहिँ कमिसनको कारणले गर्दाखेरि विदेशमै तपाईँ चाहिँ ज्यान बलिदान दिएर तपाईँ चाहिँ 17 वर्षदेखि तपाईँ चाहिँ 16 वर्षदेखि तपाईँ चाहिँ बन्दुक पक्रेर लड्दा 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 गरेर हामी थाकेर आएको। बचेको हाम्रो शक्तिले चाहिँ तपाईँ चाहिँ आफ्नै देशमा तपाईँ चाहिँ आफ्नै भूमिमा हाम्रो जो विचार बोकेर आउनुभएको हाम्रो मेयर हर्कराज साम्पाङज्यू हुन्छ कमान्डर, उहाँलाई साथ दिएर चाहिँ विकासलाई चाहिँ हामी विकाससँग चाहिँ लड्ने हामी स्वार्थले आएको छु म, होइन, एउटा ठुलो स्वार्थले आएको छु कि किन स्वार्थले आएको छु भनेदेखि मेरो हर्कराज साम्पाङज्यू र मेयर जस्तो पदको नजिक भएर चाहिँ तपाईँ चाहिँ जनताको सेवा गर्नु पाऊँ, होइन, र जनताको तपाईँ चाहिँ दुःखलाई चाहिँ तपाईँ चाहिँ निर्मूल गर्नु पाऊँ भनेर स्वार्थ बोकेर आएको मान्छे स्वार्थ पुरा गर्दैछु। किनकि सानो सानो कुरोबाटै गर्दैछु, धेरै ठाउँमा मिस्किटी झार्दैछु, धेरै ठाउँमा तपाईँ चाहिँ ड्रेन एजिङ बनाउँछु, माथि त्यत्रो ठुलो पुल जस्तो तपाईँ चाहिँ 1.5 करोड जस्तोको तपाईँ चाहिँ एउटा योजनाहरूमा तपाईँ चाहिँ 10 लाखमै मैले गरिदिएको छु। भनेपछि मेरो भनौँ न स्वार्थ अब बिस्तारै बिस्तारै पुरा हुँदैछ। अब सायद बुढो भइन्जेलसम्म, अब 55 वर्षसम्म, 50 वर्ष पुगेँ, 55 वर्षसम्म पुगेपछि मेरो स्वार्थ पुरा भयो भनेदेखि त्यहाँदेखि म आनन्दसँगले तपाईँ चाहिँ घरमा बसेर माथितिर गयो भने पनि तपाईँ चाहिँ स्वर्ग त देखेको छैन, राम्रो मान्छे स्वर्गमा जान्छ भन्थ्यो, अलिक राम्रो काम गरेर बात माथितिर गइन्छ कि भन्ने एउटा भनौँ न स्वार्थ बोकेर आएको मान्छेको स्वार्थ पुरा हुँदैछ मेरो बिस्तारै।
भने चाहिँ ज्ञानु चाम्लिङको स्वार्थ देश, धरान र जनताको सेवामा समर्पित गर्ने स्वार्थ होइन, त्योभन्दा अरू केही छैन।
हजुर जनताको सेवा गर्नु पाएन। हजुर हजुर एकदम एकदम छैन।
र यो एउटा क्युआरटीको कमान्डो आज बोल्दै हुनुहुन्छ होइन, देश विदेशबाट धरानको यो क्युआरटी, यो हरियो टी सर्टधारीहरू चाहिँ कस्तो हो, वाइसिएल जस्तो बनाए, दलको भातृ ऊ संस्था जस्तो बनाए अथवा त्यो तरिकाको आलोचनाहरू भइरहँदा आज यो हाम्रो कुराकानीले धेरै कुरा क्लियर भएर र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा छरिएर बसेको त छँदै नै हुनुहुन्छ, हजुरहरूले पनि श्रमदान गरिराख्नु भएको छ र देश विदेशमा छरेर बसिनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म के भन्न चाहन्छु, हजुरहरूले पनि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई जहिले पनि सम्झिनु होला, होइन, जहिले पनि तपाईँहरूले उहाँदेखि तपाईँ चाहिँ आफ्नो घरमा तपाईँ चाहिँ भनौँ न सजेस्ट दिनु होला, होइन, आफ्नो आफन्त साथीभाइ सबै नै हुन्छ, होइन। र जति पनि धरानवासी हुनुहुन्छ तपाईँहरूलाई आकस्मिक तपाईँ चाहिँ परिघटना घटना जे पनि हुन्छ हामी क्युआरटी टिम जहिले पनि तत्पर तपाईँहरूकोमा आएर श्रमदान गरेर पनि तपाईँहरूलाई हामीले साथ दिन सक्छौँ। हामीलाई सम्झिनु होला। जो जो हुनुहुन्छ धरानमा, जो जसले हेरिराख्नु भएको छ हाम्रो सरको युट्युब, हाम्रो बहिनीको युट्युब जो जसले हेरिराख्नु भएको छ, जतिले पनि हेर्नुहुन्छ तपाईँहरू उहाँहरूसँग कन्ट्याक्ट गरेर एक दुई दिनपछि हामी नम्बर सार्वजनिक गर्छौँ। त्यसपछि धरानमा तपाईँ जाने एउटा झै झगडामा त हामीले तपाईँ जाने त्यो रिस्क लिन सक्दैनौँ, तर तपाईँ जाने आकस्मिक तपाईँ जाने भल पहिरो हावाहुरी, होइन, अनि तपाईँहरूकोमा तपाईँ जाने कुनै पनि ठुलो जनसङ्ख्यामा श्रमदान गरेर, तर घर आफ्नो पर्सनलमा चाहिँ होइन, सामाजिक काममा तपाईँ जाने श्रमदान गरेर गर्नुपर्ने कामहरू सम्झिनु होला। हामी 100 जना जस्तो आएर तपाईँ जाने तत्काल 10-15 मिनटमा अथवा 1-2 घन्टामा हामी सामाजिक काममा चाहिँ तपाईँ जाने क्युआरटी टिम जहिले पनि तत्पर रेडी हुनेछौँ। यो क्युआरटी टिम आज ज्ञानु चाम्लिङले भनौँ न स्थापित गर्दै गर्दाखेरि, स्थापना जस्तो कि एउटा सङ्गठन गर्दै गर्दाखेरि यो आज हामीले जहिलेदेखि गरेको छौँ, होइन, यो एउटा तपाईँ चाहिँ आधिकारिक पनि अब हुनुपर्छ भनेदेखि हामी आधिकारिक पनि गर्छौँ र आजदेखि गरेको आउने पिँढीहरू कमसेकम 100 वर्षसम्म नै यो हामीले राख्नुपर्छ, किनकि हामीलाई काम लाग्ने चिज हो, होइन। राम्रो कामको लागि हामीले क्विक रिएक्सन टिम, रेस्पोन्स टिम बनाइयो भनेदेखि तपाईँ चाहिँ जहीँ पनि काम लाग्छ। परेको बेला मात्रै मलाई साथ दिनु भन्ने होइन, होइन, जतिखेर तपाईँ चाहिँ हामीले आह्वान गर्छौँ त्यतिखेर हजुरहरू पनि क्विक रेस्पोन्स टिममा आएर साथ दिँदा हुन्छ। भोलि गएर तपाईँहरूलाई पनि काम लाग्ने कुरो हो यो। यति भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।